अब यो चाहिँ डरलाग्दो विषय हो हैन। त्यत्तिकै भारतले मलाई लाग्छ हिट गरेका चाहिँ नि छैन। हेर्नुहोस्, कुरो आतंकवादको सवालमा हाम्रा नेताजीहरू दुविधामा बस्ने हुन्न। हेर्नुहोस्, आतंकवादले जसलाई पनि पिरोल्छ।
यता दलहरू विभाजित छ।
अहिले जति तपाईँको यो सङ्घर्ष चर्किँदै जान्छ नि तपाईँको त्यो हो, यो काण्डमा चाहिँ नि संलग्न भएका टेररिस्टहरू लुक्नको लागि, सेल्टर लिनको लागि नेपालकै भूमि चाहिँ नि प्रयोग गर्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, हेर्नुपर्ने नाका भनेको अन्तर्राष्ट्रिय नाका टिआइए हो र चाहिँ तपाईँको स्थल नाका चाहिँ नि त धेरै छ। हेर्नुहोस्, करिब करिब 1800 समथिङ र 1400 समथिङ। हेर्नुहोस् त, पाकिस्तानका जर्नेलहरू युनिफर्ममै तपाईँको यही टेररिस्ट भनिएका व्यक्तिहरूसँग चाहिँ सँगसँगै हिँडेको देखिन्छ। मैले नै 7 दिन अगाडि चाहिँ हेरेँ। भारतको जहिले पनि वार हुँदा कहिले पनि फिजिकली पाकिस्तानलाई चाहिँ नि चीनले सपोर्ट गरेको देखिया छैन। हेर्नुहोस्, तेस्रो विश्वयुद्ध हुनको लागि सुपर पावरहरू एक्टिभ हुनुपर्छ। मैले त्यो चाहिँ नि अहिले सिनारियो देख्दिनँ। हेर्नुहोस् है।
अधिकारी चाहिँ स्वागत छ टिभीमा।
धन्यवाद हजुर।
अब आज विशेष त कुराकानी गरौँ जुन हाम्रो छिमेकी राष्ट्र भारत र त्यस्तै मित्र राष्ट्र पाकिस्तानसँगको जुन दुई देशबिचको एउटा यो इन्डो पाक युद्ध वार चलिरहेछ, यसले अलिकति पेचिलो रूप लिने हो कि होइन, नेपालसँग सम्बन्धित कुराहरू के कसो हुने हो अथवा विश्वयुद्ध नै हुन्छ तेस्रो भन्ने किसिमको आकलन अथवा चाहिँ हामीले देख्दाखेरिका लाइभ भिडियो फुटेज जुन आक्रमणका हेर्दाखेरि डरमर्दो अवस्था देखिएको अवस्थाले तपाईँ यो क्षेत्रको विशेष एउटा चाहिँ अनुभव बुझ्नुभएको व्यक्ति र जनताले पनि खोजेको नाताले हजुरसँग हामी भेट्दैछौँ। भनिदिनुहोस् न, यो वा जुन भनिएको छ एउटा अपरेसन सिन्दुर होइन, जम्मू कश्मीरसँगको इतिहास, त्यहाँनिर एकजना नेपाली पनि धर्मका नाममा मारिनु परेको एउटा नमिठो घटना सँगसँगै यो बदलिएको देखिन्छ। के जम्मू कश्मीरको घटनाबाटै यो भइरहेको छ अथवा यो कहाँबाट यस्तो किसिमको घटना बढेर गयो भारत पाकिस्तानको, यहाँबाट सुरुवात गरौँ।
सन्तोषजी, सुरुवात मैले कहाँबाट गर्न चाहेँ भने 1999मा जब टेररिस्ट अर्गनाइजेसनका अहिलेका जिम्मेवार आतङ्कवादीहरूले जब काठमाडौँबाट प्लेन हाइजेक गरेर कन्दाहारमा लग्यो नि हैन, त्यो बेला एउटा बुझ्नुपर्ने हो कि यो कुरा के छ भन्दाखेरि भारतीय जनता पार्टीको गभर्मेन्ट थियो हेर्नुहोस् 1999मा हो। त्यसपछि लगत्तै भारतीय जनता पार्टीकै शासन भएको बेलामा, सत्ता भएको बेलामा कारगिलको युद्ध भयो हेर्नुहोस् है। त्यही बेला नै 2001मा हो जस्तो लाग्छ संसद भवन चाहिँ नि एट्याक गरे हो। त्यही हाराहारी त्यही सेरोफेरोमा लाल किला पनि हाने हो। बम्बईमा त्यत्रो ठुलो चाहिँ नि एउटा व्यापारिक केन्द्र हो नि, हब हो नि त्यो त होइन इन्डियाकै, त्यहाँ पनि ठुलो आतङ्की काण्ड यिनीहरूले गरे। मैले भन्न खोजेको के भन्दाखेरि करिब करिब 9वटा भारतीय जनता पार्टीकै शासन रहेको बेला 9वटा घटना, आतङ्की घटना, लास्टको चाहिँ नि यो काश्मीरको तपाईँको पहलगाम, यो समेत गरेर 9वटा घटना भारतीय जनता पार्टीकै शासनकालमा यिनीहरूले एट्याक गरे। हेर्नुहोस्, मैले यो किन कुरा गरेँ भन्दाखेरि अति हिन्दूवाद र अति मुस्लिम, यो कारणले गर्दा नेपाल चाहिँ नि एकदम संवेदनशील होइन तपाईँको भूगोलको रूपमा देखियो कि अहिले।
मुस्लिम
हिजो पनि थियो होइन, किनभने हिजो थियो भन्दाखेरि त्यो तपाईँको विभिन्न कालखण्डमा ब्लास्ट गर्ने बित्तिकै, आतङ्क मचाउने बित्तिकै केही फर्स्ट लेयरको त म भन्दिनँ होइन, सेकेन्ड लेयरकाहरू, थर्ड लेयरकाहरू तपाईँको आतङ्कवादीहरू नेपालमै प्रवेश गरेको देखियो नि त होइन विगतमा पनि। त्यसले गर्दा अहिले जति तपाईँको यो सङ्घर्ष चर्किँदै जान्छ नि तपाईँको त्यो हो, यो काण्डमा चाहिँ नि संलग्न भएका टेररिस्टहरू लुक्नको लागि, सेल्टर लिनको लागि नेपालकै भूमि चाहिँ नि प्रयोग गर्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, किन देखिन्छ भन्दाखेरि नेपाल कस्तो भयो भन्दाखेरि विगतमा पनि हामी कसैले पनि कालान्तरदेखिकै म कुरा गर्छु, सेक्युरिटीको क्षेत्रलाई हामीले प्राथमिकतामा दिएनौँ। हामीले बुझ्नु के पर्थ्यो भन्दाखेरि छिमेकी देश आतङ्कले प्रभावित छ जहिले पनि होइन, समय समयमा त्यहाँ घटना हुन्छ। म्यानमारका रोहिङ्गाहरू पनि नेपालै आउँछन् होइन। अब अहिले नै भन्नुहोस् न, युएनएचसिआरले नेपाल सरकारलाई दिएको रिपोर्ट अनुसार 19,000 करिब करिब 20,000 शरणार्थीको नाममा होइन बसिरहेछन् यहाँ सर्टिफिकेट लिएर। त्यो पनि कुन देशका छन् ल हेर्नुहोस् है, एउटा डरलाग्दो कुरो, त्यो पनि कुन देशका छन् भन्दाखेरि अहिलेका जो जल्दो बल्दो यो चाहिँ नि आतङ्कमा चाहिँ नि मुछिएका देशहरू, पाकिस्तान हेर्नुहोस् होइन, पाकिस्तानका नागरिकहरू शरणार्थीको रूपमा छन् यहाँ, इराक, इरान होइन, म्यानमारका नागरिकहरू होइन, धेरै देशका, युक्रेनको छ, रसियाको छ, धेरै देशका नागरिकहरूले अहिले यहाँ चाहिँ शरणार्थीको तपाईँको प्रमाणपत्र लिएर बसिरहेछन्। यिनीहरूको गतिविधि के छ, के गरिरहेछन्, हुन त नेपाल सरकारले पक्कै पनि निगरानीमा त राख्या होला होइन, तर कुन बेला कसले के गर्छ भन्ने कुरो थाहा हुन्न र यिनीहरूको चाहिँ यो व्यक्तिहरूसँग चाहिँ सम्पर्क नहोला भन्न पनि सकिन्न। त मैले भन्न खोजेको के भन्दाखेरि यसरी भनरेबल नाका छ हाम्रो, त्यो नाकालाई हाइटेक सर्भिलेन्समा हामीले राखेनौँ। हेर्नुहोस्, हाइटेक सर्भिलेन्समा चाहिँ नराख्ने बित्तिकै आतङ्ककारीहरू होइन, विभिन्न अपराधमा संलग्न भएका व्यक्तिहरू सुरक्षाकर्मी चाहिँ नि फिजिकल रूपले उपस्थित भएको नाकाबाट आउँदै आउँदैन नि। हेर्नुहोस्, फेरि अर्को कुरा, हाम्रो फिजिक, हाम्रो अनुहार ठ्याक्कै सार्क राष्ट्रका होइन एसियनहरूसँग मिल्छ नि। हाम्रो एसियन त अब अलि टाढा भयो, सार्क राष्ट्रका चाहिँ नागरिकसँग हाम्रो फेस मिल्छ, अनि तिनीहरूलाई चाहिँ चेक जाँच गर्न पनि गाह्रो छ। हेर्नुहोस्, हुन त नेपाल सरकारको आदेशमा त्यो त अब नियमित हुने प्रक्रिया नै हो, यो घटना हुने बित्तिकै परिचय पत्र माग गर्ने होइन, त्यसको अभिलेख राख्ने, चेक जाँच गर्ने, सर्भिलेन्स बढाउने होइन, क्रस बर्डर पेट्रोल गर्ने होइन, उताको चाहिँ नि एसएसबीसँग चाहिँ नि समन्वय गर्ने, सूचनाको आदान प्रदान गर्ने, यो त नियमित प्रक्रिया त गभर्मेन्टले गरिरहेकै होला होइन, गरेकै छ। तर यो कहिले पनि सीमालाई चाहिँ नि हाइटेक चाहिँ नि इक्विप चाहिँ नि हामीले गर्न सकेनौँ। हेर्नुहोस्, त्यसले गर्दा जहिले पनि डरकै अवस्थामा। फेरि भारतसँगको सम्बन्ध त हाम्रो पहिला त चिसिएकै हो नि, चार्ल्स सोभराजले चाहिँ नि हात्ती नै छिराइदिन्छु टिआइएबाट भन्यो, हुन पनि हो।
एकदम।
अब अहिले हामीले हेर्नुपर्ने नाका भनेको अन्तर्राष्ट्रिय नाका टिआइए हो र चाहिँ तपाईँको स्थल नाका चाहिँ नि त धेरै छ। हेर्नुहोस्, करिब करिब 1800 समथिङ र 1400 समथिङ, हेर्नुहोस् त 1000, 1000, 2000, 3200, 3300 किलोमिटर चीन समेतको गरेर मैले भन्दैछु, भारत र चीन समेतको 3300 जति चाहिँ नि किलोमिटर हामीले खुला चाहिँ नि सीमा छ।
पुरै
हेर्नुहोस्, अनि एसएसबी मेन त्यो नाकालाई चाहिँ नि हेर्ने सुरक्षाकर्मी हो नि त होइन, भारतीय सुरक्षाकर्मी र नेपाली हो होइन।
हो।
पहिला त दयनीय अवस्था थियो, अहिले त सरकारले अलिकति चाहिँ नि चेक पोइन्टहरू पनि बढाइदिएको छ होइन। त यतिले मात्र हुँदैन होइन, सूचनाको स्रोतमा हामीले जहिले पनि आफ्नो पहुँच चाहिँ नि राख्न पर्छ। हेर्नुहोस् होइन, सूचना जनताबाटै आउने हो होइन, सुरक्षाकर्मीलाई त सूचना अहिले दिन चाहिँ हिचकिचाउँछन्, किनभने आफूले दिएको सूचना सुरक्षाकर्मीले लिकेज गरिदियो भने त उसको त लाइफमाथि थ्रेट हुन्छ होइन।
अहिले यहाँ पनि नेपालका नेता पनि विभाजित भएको देखिन्छ।
त्यो
जस्तै पाकिस्तान र भारतको जुन अहिलेको यो वारमा पाकिस्तानले नै गरेको हो कि होइन भन्ने कुरा निर्कुल नगरिकन दोष लाउन मिल्दैन भन्ने किसिमका माओवादीका नेता भनिरहेको यो के हो, कस्तो किसिमको वार भइरहेको छ क्या यो?
हेर्नुहोस् होइन, एउटा कुरो आतङ्कवादको सवालमा हाम्रा नेताजीहरू दुविधामा बस्नै हुन्न। हेर्नुहोस्, आतङ्कवादले जसलाई पनि पिरोल्छ हो।
यहाँ त दलहरू विभाजित छन् क्या यो विषय।
यो आतङ्कवादको कुरामा नेताजीहरूमा चाहिँ नि दुविधा होइन, द्वन्द्व हुनै हुन्न। हेर्नुहोस्, किन मैले किन भने भन्दाखेरि तपाईँले अहिले पनि अर्काइभ जानुहोस् होइन, रेकर्डहरू हेर्नुहोस्, पाकिस्तानका जर्नेलहरू युनिफर्ममै तपाईँको यही टेररिस्ट भनिएका व्यक्तिहरूसँग चाहिँ सँगसँगै हिँडेको देखिन्छ। मैले नै 7 दिन अगाडि चाहिँ हेरेँ, मिडियामा जुन व्यक्तिलाई टेररिस्ट भनेर देखाइरहेछ नि, त्यही व्यक्तिसँग चाहिँ एकजना रेन्जर पाकिस्तानको एउटा जर्नेल चाहिँ हिँडिरहेको देखेँ मैले होइन। यो त्यत्तिकै भारतले मलाई लाग्छ हिट गरेका चाहिँ नि छैन। हेर्नुहोस्, त्यत्तिकै हिट चाहिँ नि गरेका छैन। धेरै सूचना अब तपाईँको उनीहरूले स्वीकारे पनि त छन् त। एउटा कुरो हामी के बुझ्न पर्यो भन्दाखेरि जहाँ जहाँ भारतको चाहिँ विभिन्न ठाउँमा क्षति पुरा छन्, यही संस्थाहरूले चाहिँ नि जिम्मेवारी लिएको होइन भने अनि हाम्रो देशको नेताजीहरू डिभाइड हुनुपर्ने, मत चाहिँ नि बाजिनुपर्ने कारण चाहिँ नि छ जस्तो त मलाई लाग्दैन। जहाँ जहाँ हिट गरेका छन् यी सङ्गठनहरूले चाहिँ नि आफ्नो के अरे हाम्रो चाहिँ संलग्नता छ भनेर स्वीकारेका छन् नि।
जस्तै यो भारत पाकिस्तानको यो चाहिँ यो वार, जस्तै ड्रोन वार देखिन्छ, कस्ता कस्ता मेसिनहरू प्रयोग भएको देखिन्छ, त्यहाँ चाहिँ कस्तो किसिमको साँच्चै नै ध्वस्तै पार्ने हिसाबमा एट्याक भइरहेको देखिन्छ अथवा यो लामै समय जाने देखिन्छ कि के देखिँदैछ?
होइन। अहिले कन्भेन्सनल वार जस्तो मलाई यो लाग्दैन। हेर्नुहोस्, यो लामो समयसम्म चाहिँ नि जाँदैन। अहिले टेक्निकमा आधारित वार हो यो होइन। अहिले हेर्नुहोस् त तपाईँको के अरे यो के भन्छ नि क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र तपाईँको उन्नत चाहिँ नि लेजर प्रणाली बाट विभिन्न देशहरू चाहिँ नि इक्विप्ड छन्। अब हाम्रो अवस्था त मलाई थाहा छैन होइन। यो भनेको के भन्दाखेरि अर्को मुलुकले चाहिँ नि क्षेप्यास्त्रमा आक्रमण गर्यो भने प्रतिकार गर्न सकिन्छ कि होइन। एयर सेक्युरिटी प्रणाली जुन छ नि विकास भएको होइन, त्यसले गर्दा यो डरलाग्दो अवस्था चाहिँ नि छ हेर्नुहोस् होइन। अहिले त अब ड्रोन चाहिँ नि प्रयोग भइरहेछ, सजिलो पनि छ होइन। ड्रोनले चाहिँ नि निगरानी गरेर बम चाहिँ नि खसाउन चाहिँ नि सजिलो छ, गाह्रो त केही पनि छैन। अहिले म्याक्सिमम् क्षेप्यास्त्रका साथै चाहिँ नि के अरे यो ड्रोनहरू चाहिँ नि प्रयोग भइरहेछ होइन। अब यो चाहिँ नि डरलाग्दो विषय हो होइन। कन्भेन्सनल वारको युग चाहिँ नि होइन यो, हेर्नुहोस् यो चाहिँ नि टेक्निकल चाहिँ नि वारको युग हो होइन। यो धेरै मलाई जान्छ जस्तो लाग्दैन। जस्तो भारतकै हकमा हेर्ने हो भने जब सेपरेसन भए नि यिनीहरू होइन, त भारत र पाकिस्तान जबदेखि चाहिँ नि सेपरेट भए जम्मू काश्मीरको चाहिँ नि मुद्दा त जेउका त्यही रह्यो। त्यही चाहिँ नि इस्युलाई लिएर हेर्नुहोस् त सेपरेसन हुने बित्तिकै केही महिनामै वार भएको, संयुक्त राष्ट्र सङ्घले मिलाइदिया हो। त्यसपछि 1965 हेर्नुहोस्, 1972 भन्नुहोस् होइन, यो त्यो त्यहाँदेखि अहिलेसम्मको यो युद्धले चाहिँ नि ट्राभल गर्दै आयो कि आजसम्म होइन। कसैले पनि इन्टरभेन्सन गर्न पनि चाहेन, मिलाउन पनि चाहेन। जसले मिलाउन चाह्यो यी देश चाहिँ नि मिल्न चाहेनन्। हेर्नुहोस् है, यो कारणले गर्दा यो तुस चाहिँ नि हिजो पनि थियो, आज पनि छ। अब अहिले त तपाईँको युद्धकै रूप त म भन्दिनँ होइन, किनभने सैनिक संरचना, सरकारी संरचना होइन, महत्त्वपूर्ण चाहिँ नि इस्टेब्लिसमेन्टहरूमा होइन भारतले हिट पनि गरेका छैन, न त पाकिस्तानले हिट गरेका छ होइन। अब यो त के भन्दाखेरि अहिले चाहिँ नि अस्तित्वको लडाइँको रूपमा चाहिँ नि छ जस्तो मलाई लाग्छ कि, किनभने पाकिस्तान पनि अब कम उसले चाहिँ आफूलाई आँक्दैन। अब परमाणु बम चाहिँ नि के अरे भारतभन्दा आफूसँग बढी छ भन्छ। हुन त सैनिक क्षमता, सैनिक मार क्षमता र सैनिक कपासिटीमा के अरे पाकिस्तान फोर्थ, के अरे पाकिस्तान चाहिँ 14, 15 के अरे पोजिसनमा छ भने भारत चाहिँ नि फोर्थमा छ होइन।
हेर त।
सामरिक क्षमता को आधारमा चाहिँ नि भारत धेरै अगाडि छ होइन। तर सङ्ख्यात्मक रूपले चाहिँ नि अथवा चाहिँ नि हात हतियार बढी छ भन्दैमा होइन यसले नै चाहिँ नि बाजी मार्छ भन्न पनि सकिन्न होइन। टेक्निकल युद्ध हो होइन, यो यसले विभिन्न फ्याक्टरले काम गर्छ। जेसुकै होस् द्वन्द्व त भयो, द्वन्द्व भयो होइन।
एकदम।
यो चाहिँ नि आतङ्कवादी क्रियाकलापलाई चाहिँ नि हुन फेरि अर्को एउटा चिन्ताको विषय के छ भन्दाखेरि जब सुरुको दिनमा चाहिँ नि पाकिस्तानले आतङ्कवादी सङ्गठनका जुन चाहिँ नि हाइडआउट्सहरू चाहिँ नि हान्यो नि होइन, प्रशिक्षण स्थल हान्यो, रिक्रुटमेन्ट गर्ने ठाउँ हान्यो होइन, लजिस्टिकका सामान राख्ने ठाउँ हान्यो होइन, हात हतियार भण्डारण गर्ने ठाउँ हान्यो, उनीहरू चाहिँ नि लुक्ने हाइडआउट चाहिँ नि हान्यो नि जुन 9वटा ठाउँमा 21वटा ठाउँ यिनीहरूले चाहिँ नि डिटेक्ट गरेर रहेछ कि सन्तोषजी है।
हो।
21वटा ठाउँ चाहिँ नि यिनीहरूले यो आतङ्कीहरूसँग सम्बन्धित ठाउँहरू मध्ये अहिले 9वटामा हिट गरेको छ। तर दुर्भाग्य हेर्नुहोस् है, हिट त गर्यो, राम्रो देखियो एक हिसाबले, तर टार्गेट चाहिँ नि आउट हुन सकेन कि होइन। मसुद अजहर जो चाहिँ नि बम्बई ब्लास्ट, अन्य ठाउँको ब्लास्टको चाहिँ नि मास्टर माइन्ड हो होइन, र बम्बई ब्लास्टकै योजनाकार फेरि छ अर्को होइन। मजुरको यो मसुद अजहरको त भाइ चाहिँ नि आज मर्यो भन्ने छ होइन, त्यो पनि विभिन्न ब्लास्टहरूमा चाहिँ नि संलग्न भएको व्यक्ति हो आतङ्की क्रियाकलापमा। मैले भनेको के भन्दाखेरि अझ मुख्य पात्रहरू त टार्गेट आउटै हुन सकेन कि। त यो समस्या चाहिँ नि ज्यूका त्यौँ छ उसको
अब यहाँ बिचमा नि चीन र अमेरिकाको भूमिकाले पनि ठुलो प्रभाव पार्छ भनिएको छ कि, भनिदिनुहोस् त कस्तो प्रभाव हुन सक्छ र के गर्ने रोल कहाँबाट आइरहेको?
हो। एकदम राम्रो कुरो गर्नुभयो। यस्तो छ, यी सुपर पावर हो यिनीहरू चीन, अमेरिका मात्र होइन, रुस पनि सुपर पावर हो होइन। अब हेर्नुहोस् यिनीहरूको आफ्नै समस्या छ होइन। अमेरिका विभिन्न चाहिँ नि के अरे अमेरिकाले युक्रेनको युद्ध होइन, सिरिया, यो तपाईँको यो के अरे कुर्द विद्रोहीहरू छ नि यमनको होइन, यी विभिन्न चाहिँ नि के अरे समस्याहरूमा अमेरिका चाहिँ नि अल्झेको छ, मध्यस्थता उसले गरिरहेको छ, उसले पनि सबै देशमा शान्ति नै होस् भन्ने चाहेको जस्तो देखिन्छ। उता रुसको समस्या चाहिँ नि आफ्नै छ। हेर्नुहोस्, भर्खर मात्रै अस्ति भर्खर 5 दिन अगाडि एउटा बहालवाला जर्नेलाई कार बम ब्लास्टमा मारिदियो, त्यहाँ पनि टेन्सन छ। चिनको आफ्नै चाहिँ नि समस्या छ। हेर्नुहोस्, चिन हो नि मेन त, मेन भूमिका खेल्ने यो रिजनमा चिन पनि हो होइन। किन हो भन्दाखेरि अब भारतसँग चिनको सम्बन्ध राम्रो छैन होइन, नेपालको त अब एकदमै जोडिएकै होइन, भारतसँग पनि जोडिएको, अब उसँग चाहिँ राम्रो सम्बन्ध छैन। पाकिस्तानसँग उसको राम्रो छ सम्बन्ध, तर पाकिस्तानलाई उसले फिजिकली हेल्प गर्न सक्ने अवस्था छैन, किनभने टेरर चाहिँ नि बढोस् भनेर ऊ पनि चाहन्न। किन चाहन्न भन्दाखेरि बिआरआई प्रोजेक्ट चाहिँ नि चिनले अगाडि सारेको छ होइन, मिडिल एसियासम्म जानको लागि होइन, मध्य एसिया सम्म टच गर्नको लागि उसले बाटो खोल्नको लागि मलाई लाग्छ 69-70 अरब डलर चाहिँ नि लगानी गरेको छ। त्यो मात्र होइन, के अरे चाइना पाकिस्तान आर्थिक कोरिडोर चाहिँ नि छ त्यहाँ होइन, त्यसमा पनि चिनको ठुलो लगानी छ। चिनकै एउटा प्रान्त छ फेरि हेर्नुहोस्, अफगानिस्तानसँग जोडिएको चिनको पूर्वी प्रान्त छ सियाचिन भन्ने होइन, त्यो प्रान्तमा चाहिँ नि टेरर एटेक बेला बेलामा चिनको चाहिँ नि हुन्छ हेर्नुहोस् होइन। यी सबै कारणले गर्दा चिनको र पाकिस्तानको धेरै राम्रो सम्बन्ध छ। एक समय त हतियार पनि के अरे पाकिस्तानले म्याक्सिमम चाहिँ नि के अरे चिनबाटै लिन्थ्यो, अहिले पनि छ होइन। यो राम्रो सम्बन्ध हुँदाहुँदै पनि पाकिस्तानको र चाहिँ नि के अरे भारतको जहिले पनि वार हुँदा कहिले पनि फिजिकली पाकिस्तानलाई चाहिँ नि चिनले सपोर्ट गरेको देखिया छैन हेर्नुहोस्। किनभने चिनले पनि यो रिजनमा चाहिँ नि शान्ति चाहन्छ कि उसले पनि चाहिँ नि अशान्ति होस् होइन, आतङ्कवादी क्रियाकलाप बढोस् भन्ने चाहँदैन होइन।
अमेरिकाले के चाहन्छ?
अमेरिकाले पनि अहिलेको बेलामा अभिव्यक्ति त आइसक्यो नि, भोलिपल्टै आयो त, भोलिपल्टै आयो। यो चाहिँ नि दुइटै देशले संयमता चाहिँ नि अब धेरै देशबाट आयो। हुन त अहिले झ्वाट्ट हेर्दा पाकिस्तानभन्दा अलिकति भारतप्रति धेरैको सहानुभूति छ, धेरै राष्ट्रहरूको सहानुभूति छ होइन। तर कसैले पनि चाहिँ नि यो रिजनमा चाहिँ नि आतङ्क होस् भन्ने चाहँदैन होइन। अब अमेरिकाको त एउटा प्रोजेक्टै छ, के अरे उनै छ, त्रिदेशीय चाहिँ नि ओकस भन्ने होइन, एउटा उनै छ। त्यसको चाहिँ नि उद्देश्य के भन्दाखेरि चिनमा चाहिँ नि, चिनमा के अरे यो इन्डियन ओसियनमा चाहिँ नि चिनको प्रभाव चाहिँ नि रोक्नको लागि ओकस भन्ने चाहिँ नि त्रिदेशीय चाहिँ नि एउटा गठबन्धन छ होइन। जेसुकै भए तापनि अमेरिकाले पनि यहाँ चाहिँ नि शान्ति चाहिँ नि चाहन्छ कि होइन, त त्यो त उसको अभिव्यक्तिबाट पनि थाहा भयो होइन। जेसुकै भए तापनि विश्व राजनीतिमा होइन को को कता लाग्छ, कसको भूमिका के हुन्छ त्यो अहिले नै क्लियर भइसकेको छैन। र यो चाहिँ नि अब म त यसलाई युद्ध नै फुल फ्लेजको युद्ध त भन्दिनँ होइन, तर युद्धको चाहिँ प्रारूप हो यो रूप है।
यो फुल फेजको युद्ध होइन, यो त तेस्रो विश्वयुद्धमै समर्पित हुन सक्छ यो युद्ध भन्ने पनि आकलन गरिरहेको छ नि त्यहाँ।
होइन, मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, किनभने तेस्रो कुनै पनि के अरे विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हुनको लागि सुपर पावरहरू एक्टिभ हुनुपर्छ। मैले त्यो चाहिँ नि अहिले सिनारियो देख्दिनँ हेर्नुहोस् है। हुन त केही भन्न सक्ने अवस्था त छैन आजको मितिसम्म पनि। अहिले यहाँ तपाईँसँग के अरे यो विषयमा टिप्पणी गरिरहँदा युद्धको फुल फ्लेज युद्धको चाहिँ अवस्था मैले देख्दिनँ होइन, तर पनि टेन्सन त छ नि त, रिजनमा छ टेन्सन। त्यहाँको टेन्सन चाहिँ नि हाम्रो मुलुकले चाहिँ नि भोग्नुपर्छ हेर्नुहोस्, किनभने पहिले नै प्लेन हाइजेक हुँदादेखि नै र बेला बेलामा होइन आतङ्कवादी क्रियाकलाप गरेका व्यक्तिहरू लुक्न चाहिँ नि यहाँ आउने होइन, त्यो अवस्थाले गर्दा भारत चाहिँ नि जहिले पनि सशङ्कित चाहिँ नि देखिन्छ नै।
त्यो पनि छँदैछ।
तर नेपाल गभर्मेन्टले, सुरक्षाकर्मीले होइन आफूले भ्याएसम्म त होइन सूचना डेभलप गरेर त्यस्ता व्यक्तिहरूलाई कारवाही चाहिँ नि गरिरहेकै छ होइन। अहिले पनि धेरै चाहिँ नि के अरे संवेदनशील भएर यिनीहरू सर्भिलेन्स चाहिँ नि बढाएकै होला। तर यहाँ त टेन्सन कस्तो छ भन्दाखेरि नेपाल गभर्मेन्टलाई अब हेर्नुहोस् त विभिन्न माग राखेर चाहिँ नि अब फेरि पनि आन्दोलन हुँदैछ। अहिले पनि बेला बेलामा तपाईँको दैनिक अहिले भनौँ न हिजोसम्म त 10-12वटा चाहिँ नि आन्दोलन हुन्थ्यो, अहिले चाहिँ नि एउटा दुईवटा फाटफुट्ट भइरहेकै छ होइन। अनि प्रहरीले चाहिँ नि ध्यान दिनुपर्ने के अरे यो पार्टलाई हो नि अलिकति बढी, तर त्यो चाहिँ नि अवस्था अहिले छैन। प्रहरीको पनि आफ्नै समस्या छ होइन, तर पनि प्रहरीको आफ्नै समस्या छ भन्दैमा दुई देशको सम्बन्ध बिग्रने
अहिले जुन त्यहाँ भएको आक्रमणमा कस्ता कस्ता मिसाइल प्रक्षेपणहरू चाहिँ त्यहाँ खस्किएका छन् होइन, त्यो भिडन्तका कस्ता कस्ता गोली बारुदहरू प्रयोग भएका छन्, केसम्म देखिरहेको अहिले हेर्दाखेरि?
होइन, यो त हेर्नुहोस् अब एकदम यो त चाहिँ अत्याधुनिक चाहिँ हतियारहरू यिनीहरू होइन।
ड्रोन एट्याक भनिएको छ होइन?
अब क्षेप्यास्त्रहरू प्रति यो त के भन्दाखेरि तपाईँको बिचमै चाहिँ नि निष्क्रिय गर्ने सम्मको चाहिँ नि भारतसँग पनि छ, देखियो नि त। अब दुइटै मिडियाको चाहिँ नि भनाइ हेर्ने हो भने दुइटै मिडियाले यति बढाइ चढाइ, एउटा अलिकति चाहिँ नि एउटा सानो ड्रोन चाहिँ नि हानेर कुनै जमिनमा चाहिँ नि खाडल बनाएको छ भने पनि त्यसलाई जुम गरेर यो जम्मै के यो व्यक्तिहरूलाई भड्काउने के, व्यक्तिलाई मात्र होइन, नागरिकलाई मात्रै होइन, होइन तपाईँको पुरा विश्वलाई नै चाहिँ नि एकदम विश्वको ध्यान चाहिँ नि खिच्ने हिसाबले समाचार चाहिँ नि सम्प्रेषण गरिरहेछन्। अझ भारतीय मिडियाले त हेर्नुहोस् त, भारतीय मिडिया तपाईँले आधा घन्टा हेर्नुभयो भने त आधा घन्टामै चाहिँ पाकिस्तान पुरै ध्वस्त भएको उनीहरूले त्यो हिसाबले समाचार सम्प्रेषण गर्छ।
सोसल मिडिया एक्टिभ छन् नि।
यो भ्रम, यो दुविधा होइन, यो मिडियाले यस्तो गर्नु हुनु सही सूचनाहरू यो बेला त अझ तपाईँको होइन थप चाहिँ नि के अरे जनमानसमा आक्रोश चाहिँ नि नबढोस् भन्नको लागि त होइन सूचनालाई पनि फिल्टर गरेर के त्यो भएका घटनाहरूलाई होइन कुन देखाउन हुने कुन देखाउन नहुने फिल्टर गरेर पो चाहिँ नि समाचार सम्प्रेषण गर्न पर्ने हो होइन। त्यो अवस्था चाहिँ नि मैले देखाएको छैन। पाकिस्तान पनि त्यही हदमा छ हेर्नुहोस् होइन, अहिले नै चाहिँ नि भारतलाई चाहिँ नि सिद्धाउन थाल्यो जस्तो गरेर चाहिँ समाचार चाहिँ आइरहेछ होइन। अब त्यसको चाहिँ नि त्यो भ्रम चाहिँ नि कहाँ, त्यसले गर्दा चाहिँ नि असर कहाँ पर्छ त भन्दाखेरि साना साना राष्ट्रहरूलाई सार्कका, नेपाल मात्रै होइन हेर्नुहोस्, टेन्सन त सार्कका अन्य देशहरूलाई पनि त छ नि।
अब यहाँ भनिरहेको छन् क्या न्युजहरू कतिसम्म सत्य हो। जस्तो जम्मू कश्मीरका मुख्यमन्त्री के भन्छन् भन्दा पाकिस्तानले स्थिति बिगार्यो, बन्दुक बन्द गर्नु नभए राम्रो हुँदैन।
हजुर होइन, यिनीहरूले भन्छन्, यिनीहरूले हेर्नुहोस् है, नेताहरू त कस्तो भारतमा पनि त्यही हो, उता तपाईँको पाकिस्तानमा पनि त्यही हो, जहाँ पनि त्यही हो। उनीहरूले अहिले के बोल्छन् होइन, भोलि परिस्थिति चाहिँ नि अलिकति परिवर्तन हुने बित्तिकै यो मैले बोलेकै होइन भनेर उसले स्वामित्वै लिन्न नि। उहाँहरूको त के कुरो गर्नु छ र, लड्ने आर्मी हो, प्रहरी हो, मर्ने पनि उहाँहरू नै हो होइन, सुरक्षाकर्मी हो नि त होइन, क्षति हुने त लड्ने उनीहरू। यसरी चाहिँ नि यो फाल्टु कुरा गर्नुभन्दा सुरक्षाकर्मीहरूको हौसला चाहिँ नि यो बेला बढाउन पर्छ। उनीहरूको फ्यामिलीहरू कहाँ छन्, के गर्दैछन्, निगरानी बढाउनु पर्छ, नियमित उनीहरूको फ्यामिलीसँग सम्पर्कमा रहनुपर्छ, उनीहरूको प्रब्लमहरू चाहिँ नि बुझ्नुपर्छ होइन। गर्ने त यो हो नि। अनि बल्ल तपाईँको के अरे फिल्डमा जाने चाहिँ नि सिपाहीहरूको मनोबल बढ्छ, लड्छ राष्ट्रको लागि होइन, आफ्नो फ्यामिलीको लागि पनि। यहाँ त कस्तो भन्दाखेरि बढाइ चढाइ सूचनाहरू बाहिर ल्याइदिँदा होइन त्यही सैनिकको फ्यामिली पनि टेन्सनमा आउँछ। तपाईँलाई म भनौँ, फिल्डमा भइरहेको हुन त मोबाइल अब के छ त्यता थाहा छैन, यो लडाइँको बेलामा होइन आचार संहिता के हुन्छ, मोबाइल त मलाई लाग्छ बोक्दैनन् होला होइन, तर पनि ब्यारेकमा बसेको चाहिँ नि परिवारहरूलाई यस्ता किसिमका अनावश्यक डरलाग्दा चाहिँ नि सूचनाहरू चुहावट गरिदिँदाखेरि परिवारको चाहिँ नि मानसिक अवस्था चाहिँ के हुन्छ भन्नुहोस् त होइन। परिवार हो नि त एउटा सेनाले लड्ने भनेको परिवारको स्ट्रेन्थमा हो नि त। सेनाको लागि त फ्यामिली भनेपछि स्ट्रेन्थ हो नि, उसको त बल हो नि होइन।
एकदम।
तर छैन हेर्नुहोस्, जे मन पर्यो त्यही बोलिदिया छ। तर एउटा के छ भन्दाखेरि भारतका अलिकति जिम्मेवार नेताहरूले है, मैले यसो दुई दिन हेर्दाखेरि भारतका जिम्मेवार नेताहरूले यस्ता फाल्टु कुराहरू चाहिँ बोलेको जस्तो मलाई लाग्दैन। मिडियाले त हदैसम्म चाहिँ नि सानो घटनालाई पनि एक्जाजरेट गरेर पाकिस्तान त सिद्धिसक्यो, अब पाकिस्तानको अस्तित्वै छैन जस्तो गरेर चाहिँ नि न्युज आउँछ हेर्नुहोस्। त्यो गर्न हुन्न हेर्नुहोस्।
अब त्यसो भएदेखि अब सानो देश नेपाल, अब दुई छिमेकी देशहरूको जुन यो यस्तो वारले पर्ने प्रभाव र सरकारले गर्ने भूमिका के हुनसक्छ?
होइन, अब दुई देशको बिचमा भइरहेको लडाइँमा मध्यस्थता चाहिँ नि अहिले हेर्नुहोस् है, यो रिजनमा हजुर म भन्छु, यो तपाईँको सार्क रिजनमा होइन, सार्क रिजनमा उत्पन्न भएका द्वन्द्वका घटनाहरूलाई मध्यस्थता गर्न अहिले अगाडि सरेको दुईटा देश छ होइन, एउटा युएई, अर्को चाहिँ नि साउदी अरेबिया होइन।
धार्मिक द्वन्द्व पनि भनिएको छ नि त्यहाँ।
यिनीहरूले मध्यस्थता गरेर आएका छन् र केही हदसम्म सफल पनि भए विगतमा। अब भारतले यिनीहरूको मध्यस्थता स्वीकार्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो युद्धलाई सेफली ल्यान्ड गराउनको लागि महत्त्वपूर्ण भूमिका भनेको सुपर पावरको हुन्छ। हेर्नुहोस्, उनीहरूले कसरी होइन, भारतलाई र पाकिस्तानलाई ट्याकल गर्छ यो इस्युमा, त्यसैमै युद्ध चाहिँ नि छिटो टुङ्गिने अथवा लम्बिने डिपेन्ड गर्छ। हेर्नुहोस्,
अब यो खासमा त्यो जुन क्षेपणास्त्रहरू प्रयोग भएका छन् साँच्चै नै ध्वस्त गर्ने हिसाबमा युज गरेर चाहिँ एट्याक हानिएको छ अथवा एउटा यो तर्साउने हिसाबमा के छ वास्तविकता चाहिँ के छ?
होइन होइन होइन, अहिले त अहिले चाहिँ नि हामीहरू मजबुत छौँ है।
धेरै
कहाँ तपाईँको साँच्चीकै युद्ध हो भने त पहिलो टार्गेट त मिलिट्री इन्स्टलेसन्सहरू चाहिँ हुन्छ नि होइन, जो चाहिँ नि पावरको स्रोत हो, शक्तिको स्रोत भनौँ न होइन, आर्मीको जुन स्रोत हो त्यहाँ हुन्छ नि, सरकारी संरचनाहरू ध्वस्त हुन्छ। अहिले त हेर्नुहोस् न, तपाईँले त्यो कुनै पनि ठाउँ हिट भएको देख्नु भएको छैन। पाकिस्तानको व्यस्त सहरमा हिट गर्यो तर कहाँ रङ्गशाला गर्यो नि होइन। यो फुल फेज युद्ध सुरु भए जस्तो मलाई त लाग्दैन हेर्नुहोस् र। तर यसै गरी जाने हो र इन्टरभेन्सन चाहिँ नि सुपर शक्तिबाट नहुने हो भने भोलि के होला के होला भन्न चाहिँ नि सकिन्न हेर्नुहोस्।
मतलब जस्तै भारतले साँच्चै नै एउटा युज प्रयोग गरेर आफ्नो यो युद्धलाई अगाडि बढाउने हो भने जस्तै अमेरिकाको अवस्थाले हेर्छ अथवा अमेरिका चाइनाले कस्तो किसिमको रोल खेल्छ भन्ने कुराको।
होइन अमेरिकाको भूमिका हेर्नुहोस् है, किनभने अहिले जति पनि सामरिक क्षेत्रमा, सैनिक क्षेत्रमा जति पनि खर्च चाहिँ नि भइरहेछ नि, 39% सन्तोषजी, 39% हिस्सा चाहिँ नि अमेरिकाको छ हेर्नुहोस्।
हजुर।
विश्वभरि जति पनि यो सैनिक क्षेत्रमा, सामरिक क्षेत्रमा खर्च भएको छ त्यसको 39% चाहिँ नि अमेरिकाको छ हेर्नुहोस्। अमेरिका नै हो सुपर पावर पनि त्यही हो होइन। उनीहरूले अन्य मुलुकहरूसँग चाहिँ नि समन्वय गरेर होइन यो चाहिँ नि तपाईँको द्वन्द्वलाई नचर्किने परिस्थिति चाहिँ नि उहाँहरूले नै बनाउन सक्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। अब यो साउदी अरेबियाको मध्यस्थता, युएईबाटको मध्यस्थता जुन साना साना मुलुकको लागि यिनीहरूले गर्दै आएका छन् होइन, यो मध्यस्थतामा चाहिँ नि भारत चाहिँ नि राजी हुन्छ जस्तो मलाई लाग्दैन। सुपर पावरहरूले नै उहाँहरूकै इनिसिएसनमा यो चाहिँ नि युद्ध भनौँ न, युद्धको तहसम्म चाहिँ नि नजाने अवस्था उहाँहरूकै प्रयासबाट हुन सक्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।